नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। तिहार आउन लागेपछि हरेक वर्ष गृह मन्त्रालयले पटका नपड्काऊ भनेर सूचना निकाल्छ, तर त्यसको असर खासै पर्दैन। पटकाको असर, बिदाको सदुपयोग। बालबालिकालाई पटका पड्काउँदा हुने नकारात्मक असरबारे सचेत गराउनुपर्छ। हामीले वीरगञ्ज र जनकपुरका बालबालिकालाई पटकाका बारेमा सोधेका थियौँ।
धेरै मान्छेहरूले पटाका पनि पड्काउँछ। पटाका पड्काएपछि त्यसको डिसएडभान्टेज, ब्याड इफेक्ट धेरै जसो छन्। जस्तो कि ब्याड इफेक्टमा आउँछ साउन्ड पल्युसन आउँछ, एयर पल्युसन आउँछ। साउन्ड पल्युसनले गर्दा पनि धेरै इफेक्ट गर्ने काम गर्छ।
एयर पोल्युसनको कारण कति चिडियाहरू मर्न पनि सक्छन्। त्यसले हार्ट डिजिज भएको मान्छेलाई पनि असर पार्दछ, तिनीहरूको डेथ पनि हुनसक्छ अनि एयर पल्युसन पनि हुन्छ। यसले गर्दा धेरै डिजिजहरू पनि हुनसक्छ, जल्ने रोग पनि भइहाल्छ पड्काउँदाखेरि। कति बच्चाहरू यसबाट त्यो हार्म भएका छन्।
काठमाडौँमा केही बालबालिकाले दशैं तिहारको लामो छुट्टीलाई कलामय बनाएर सदुपयोग गरे। नृत्य, साङ्गीतिक राग र विभिन्न बाजाका आवाजहरू एकै ठाउँमा गुन्जिरहेका छन् अनि बालबालिकाहरू आआफ्नो रुचि अनुरूपका क्रियाकलापमा समावेश भएका छन्। यो ललितपुर झम्सिखेलको सुरशाला म्युजिक एकाडेमी हो र यहाँ बालबालिकाहरूको बिदाको सदुपयोग भइरहेको छ।
म यहाँ दसैँ भ्याकेसनलाई आएको हो र मेरो घरमा मम्मी र बाबा अफिसमा जाँदाखेरि घरमा हेर्ने कोही हुँदैन र यता ल्यायो भने साथीहरूसँग भेट्न पाइन्छ, केही सिक्न पाइन्छ भनेर आएको।
दशैं तिहारमा बालबालिकाहरूको लामो बिदा हुन्छ र यो समय कसरी बिताउने भनेर अभिभावकलाई निकै चिन्ता पर्छ। त्यो चिन्ता हटाउने उपाय हो भ्याकेसन क्याम्प, अर्थात् दशैं तिहारको बिदामा बालबालिकाहरूलाई विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरूमा समावेश गराउनु।
मलाई म्युजिकमा धेरै इन्ट्रेस्ट भएर मेरो मम्मी र ड्याडीले यहाँ राखिदिनु भयो मलाई। मलाई यहाँ पियानो, भोकल, डान्स र गिटार सिकेर धेरै मजा आइरहेको छ। त्यसैले मलाई पनि यहाँ आउन धेरै मनपर्छ।
सुरशाला म्युजिक एकाडेमीले बालबालिकाको बिदाको सदुपयोग गर्न यो 10 दिने दशैं तिहार क्याम्पको आयोजना गरेको हो। बिहान 9 बजेबाट 3 बजेसम्म बालबालिकाले यहाँ विभिन्न किसिमका अतिरिक्त ज्ञान लिन्छन्।
म पहिला अलि साई थिएँ अनि म बोल्न मन लाग्दैन थियो अनि म नर्भस हुन्थेँ धेरै। अलिकति कन्फिडेन्स बिल्डअप भएको छ अनि अरू साथीहरू भेटेर मलाई राम्रो लाग्यो।
एकै किसिमको तरिकाले पढाउने नियमित कक्षामा भन्दा बालबालिकाहरू फरक शैलीमा सिकाउने यो क्याम्पमा बढी रमाइरहेका छन्, किनकि सिकाइ मात्रै नभएर अन्य विद्यालयका धेरै नयाँ साथीहरूसँग भेट्ने अवसर पनि छ यहाँ।
धेरै कुराहरू सिकेको छु। आएपछि धेरै दिन पनि भएको छैन, तर पहिल्यै दिनमा कुनै कुनै साथीहरू पनि बनाइसकेको थिएँ। धेरै डिफ्रेन्ट स्कुलबाट पनि साथीहरू बनाइसकेको छु।
स्कुलमा चाहिँ हाम्रो धेरै जस्तो त्यो थ्योरिटिकलहरू मात्र पढाइ हुन्छ, तर यहाँ चाहिँ प्र्याक्टिकल्ली पनि गराउँछ। अनि त्यो यस्तो क ख ग घ पनि हुँदैन। अनि यो यसको लागि चाहिँ त्यो लाइफ टाइमको लागि डेभलपमेन्टमा पनि हेल्प गर्छ।
यो क्याम्पले बालबालिकाहरूको बिदाको सदुपयोग गरेर अभिभावकहरूको चिन्ता हटाउनुका साथै बालबालिकालाई धेरै ज्ञान दिएको छ। हस्, आजलाई यति नै। तपाईको तिहार शुभ रहोस्। अहिलेलाई बाई।